छिट्टो अनि सजिलो तरिकाबाट मैले आज पास्ता बनाएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गरिदिनु होला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। घरमा नै सजिलैसँग बनाएर खान सकिने पास्ताको खाजा बनाएर देखाएको छु। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सुरु गरौँ यसलाई बनाउन। पास्तालाई हामीले माइक्रोनी पनि भन्दछौँ। यो धेरै थरीका र आकारका हुन्छन्। मैले चाहिँ यो सी स्टाइलको लिएको छु, 300 ग्राम जति छ। अनि बाँकी सामग्रीहरूमा मसिनो गरेर काटेको ठुलो चम्चाको 1 चम्चा जति छ लसुन, मसिनो गरेर काटेको अदुवा पनि आधा चम्चा जति छ। त्यसै गरेर मैले यहाँ एउटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरेर काटेर लिएको छु। अनि 3-4वटा हरियो खुर्सानीलाई पनि मसिनो गरेर काटेर लिएँ। अनि एउटा गाजरलाई बोक्रा तासेर मसिनो गरेर काटेर लिएको छु। अनि एउटा क्याप्सिकमलाई पनि काटेर लिएको छु ठिक्कको साइजमा। अनि मसिनो गरेर काटेको दुईवटा टमाटर छ। त्यसै गरेर फ्रेस हरियो धनियाँलाई पनि लिएको छु। अब यसलाई साइडमा राखौँ। मसलाहरू चाहिँ मैले पकाउने बेलामा देखाउने छु। अब मैले ग्यासको हिट अन गरेर एउटा डेक्ची बसालेँ। त्यसमा मैले पानी राखेको छु 1 लिटर र आधा। थोरै नुन पनि राखेँ, नुनले चाहिँ पास्तालाई गलाउन मद्दत गर्दछ। अनि थोरै तेल पनि राखेको छु, तेलले चाहिँ एक आपसमा टाँसिन दिँदैन। अब यसलाई उम्लिन दिनुपर्दछ। केही समयपछि पानी उम्लिन्छ। राम्रोसँग पानी उम्लिसकेपछि यसमा अघि तयार पारेर राखेको माइक्रोनीलाई राखिदिनुहोस्। मैले सबैलाई राखेँ अनि राम्रोसँग चलाएको छु। अब यसलाई मिडियम हिटमा एकैछिन छोपेर पकाउनुहोस्। 2-3 मिनटपछि ढक्कन खोलेर हजुरहरूलाई देखाएको छु, मजाले उम्लिएको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाउने। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ हल्का हल्का फुल्ले जस्तो छ माइक्रोनी। अब यसलाई एकचोटि राम्रोसँग चलाइसकेपछि फेरि मिडियम टु लो हिटमा छोपेर पकाउनु पर्दछ। मैले ग्यासको हिटलाई लो गरेँ। लो फ्लेममा 5 मिनट जति छोपेर पकाएको थिएँ। ढक्कन खोलेर हजुरहरूलाई देखाएको छु नजिकबाट। अब भने पास्ता फुल्लिएर अलि ठुलो भएको छ, राम्रोसँग पाकिसकेको छ। अब ग्यासको हिट अफ गरिदिनुहोस् अनि यसलाई सफासँग पखाल्नुहोस् एउटा छन्नी भएको भाँडामा खनाएर। ग्यासको हिट अफ गरेँ मैले अनि छन्नी भएको भाँडामा लगेर राम्रोसँग सफा पानीले पखालेको छु। यसरी पखाल्दाखेरि ओभरकुक हुन पाउँदैन, राम्रोसँग पाकिसकेको छ नि त, फेरि पलत्त भएर पाक्छ। त्यही भएर एकचोटि राम्रोसँग पखालेँ। अब यसमा पानी तर्किने गरेर साइडमा राखौँ। यसलाई फ्राई गर्नको लागि मैले ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसमा मैले तेल राखेको छु, सनफ्लावर तेल। तेल चाहिँ हजुरहरूले जुनसुकै पकाउने तेल राख्न सक्नुहुनेछ। तेल राम्रोसँग तातिसकेपछि मैले त्यसमा मसिनो गरेर काटेको लसुन र अदुवाका टुक्राहरू राखेँ। यसलाई एकचोटि राम्रोसँग चलाएर फ्राई गर्नुहोस्। मिडियम हिटमा एकैछिन फ्राई गरिसकेपछि हल्का हल्का कलर चेन्ज भइसकेपछि त्यसमा मसिनो गरेर काटेको प्याजलाई राखिदिनुहोस्। सँगसँगै काटेको खुर्सानीलाई पनि राखिदिनुहोस् र राम्रोसँग चलाएर मिक्स गर्नुहोस्। अनि हजुरहरूलाई पिरो मन पर्दैन भने यसलाई स्किप पनि गर्न सक्नुहुनेछ अथवा पिरो कतिको मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ। यसलाई राखेर राम्रोसँग चलाएँ। प्याज र खुर्सानी राम्रोसँग फ्राई भएर हल्का हल्का कलर चेन्ज भइसकेपछि अब यसमा काटेको क्याप्सिकम राखेँ अनि काटेको गाजरलाई पनि राखेको छु। यसलाई राखेर एकचोटि राम्रोसँग चलाएर मिक्स गरेँ। यति बेला चाहिँ हजुरहरूले ग्यासको फ्लेमलाई मिडियम टु हाईमा राखेर भेजिटेबलहरू फ्राई गर्नुहोला। अब बाँकी भएको मसलाहरू राखौँ। मसिनो गरेर काटेको टमाटरलाई राखेँ। त्यसै गरेर सानो चम्चाको एक एक चम्चा कश्मिरी लाल मिर्च पाउडर र बेसार राखेको छु। अनि मैले यहाँ चाउमिन मसला राखेँ, ठुलो चम्चाको 1 चम्चा र आधा जति छ। यसको सट्टामा यदि हजुरहरूसँग पास्ता मसला छ भने त्यो राख्न सक्नुहुनेछ। यसो चलाउँदै गरेर फेरि नुन राखेको छु। नुन राखेर राम्रोसँग चलाएर मिक्स गरेँ। यसमा हामीले चाउमिन मसला अथवा पास्ता मसला राखिसकेपछि अरू मसलाहरू राख्नु पर्दैन, जिरा धनियाँ पाउडरहरू राख्नु पर्दैन। मैले मिडियम हिटमा राम्रोसँग चलाएर एकैछिन फ्राई गरिसकेपछि सोया सस राखेँ। अनि हजुरहरूलाई सोया सस मन पर्दैन भने यसलाई नराखिकन डाइरेक्ट पास्तालाई राखिदिनुहोस्। मैले चाहिँ ठुलो चम्चाको 1 चम्चा र आधा जति सोया सस राखेँ अनि बोइल गरेर राखेको पास्तालाई राखिदिएँ। यसलाई राखेर राम्रोसँग चलाएर मिक्स गरेको छु मसलाहरूमा। एकैछिन चलाइसकेपछि मैले यसमा अजिनामोटो राखेको छु। यसले चाहिँ स्वाद अझ मिठो ल्याउँदछ। यदि हजुरहरूसँग छैन भने नराख्नुहोला, छ भने चाहिँ अवश्य पनि राख्नुहोला। अजिनामोटोलाई हामीले टेस्टी नुन पनि भन्दछौँ। यो मैले ठुलो चम्चाको आधा चम्चा जति राखेँ, धेरै चाहिँ नराख्नुहोला। यसलाई राखेर राम्रोसँग चलाएर मिक्स गरेँ।
हामीले पास्तालाई फ्राई गर्दाखेरि सुरुमा हामीले ग्यासको फ्लेमलाई मिडियम टु हाईमा राखेर फ्राई गर्नुपर्दछ अनि मिडियम हिटमा फ्राई गर्नुपर्दछ। त्यसै गरेर मिडियम टु लो हिटमा फ्राई गर्नुपर्दछ। यसरी फ्राई गर्दा पास्ता डढ्दैन अनि राम्रोसँग फ्राई हुन्छ। यसरी राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब हाम्रो पास्ता पाकेर तयार भइसकेको छ। ग्यासको हिट अफ गरेँ मैले। मैले हजुरहरूलाई नजिकबाट देखाएको छु, राम्रोसँग चलाएर पनि देखाएको छु। अब भने हाम्रो पास्ता रेडी भइसकेको छ पाकेर, घरभरि बास्ना हरहर्दै आएको छ। अब धनियाँ छ भने मसिनो गरेर धनियाँ काटेर राखिदिनुहोस्, यसले अझ स्वाद र बास्ना ल्याउँदछ। धनियाँ राखेर राम्रोसँग चलाएर मिक्स गरेँ। अब हामीले यसलाई तात्तातो खान सक्दछौँ खाजाको रूपमा। मैले 5 जनालाई सर्भ गरेर देखाएको छु। हजुरहरूलाई आजको खाजा पास्ताको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि लाइक गरिदिनु होला अनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला र आफूले बनाएर पनि खानुहोला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यसो गर्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको मोबाइलमा सबैभन्दा पहिला आउनेछ। Thank you for watching. Have a good day. Bye bye.